स्वागत छ। तपाईहरु यथार्थ न्युज हेर्दै हुनुहुन्छ। आज हामी भारतको उडिसा राज्यको Bhubaneswari Kalinga Institute of Industrial Technology KIIT की नेपाली विद्यार्थी प्रकृति लम्साल आत्महत्या प्रकरणको विषयमा चाहिँ केही कुराहरू राख्दैछौँ। अहिले नेपालमा यो प्रकृति लम्सालको आत्महत्या प्रकरण चर्किरहेको अवस्था छ। यसले चर्को रूप लिएको छ र विभिन्न सङ्घ सङ्गठनहरूले प्रकृति लम्सालको न्यायको लागि आन्दोलन सुरु गरेका छन्। प्रकृति आइतबार साँझ होस्टेलको आफ्नै कोठामा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। उक्त घटनामा मुछिएका आदिक श्रीवास्तवलाई प्रहरीले नियन्त्रणमा लिएको छ र प्रकृतिको घटनालाई लगेर अहिले सदनदेखि सडकसम्म मान्छे ओर्लिएको छन्। सडकमा पनि आन्दोलन चर्किरहेको छ भने सदनमा पनि सांसदहरूले प्रकृति लम्सालका विषयहरूलाई चर्काइरहेको अवस्था छ। सरकारले छिटोभन्दा छिटो कूटनैतिक पहल गरेर प्रकृतिको के हो त वास्तविकता, आत्महत्या हो अथवा आत्महत्या दुरुत्साहन हो अथवा चाहिँ हत्या हो, के हो प्रसङ्ग टुङ्ग्याउनुपर्छ भनेर संसदमा पनि चर्को रूपमा आवाज उठिरहेको छ।
केआईआईटी कलेजले जुन रवैया देखाइएको छ त्यो भर्त्सना योग्य छ। किनकि कुनै पनि विद्यार्थीको समूहले न्यायको लागि कुरा गरिराख्दाखेरि त त्यहाँको क्याम्पस प्रशासन त उनीहरूको अभिभावक हो नि त। अभिभावकले त आफ्ना छोराछोरीको त सुरक्षा गर्नुपर्ने हो। तर ठ्याक्कै यसको विपरीत कस्तो देखियो त भन्दाखेरि 800 जना विद्यार्थीलाई चाहिँ त्यहाँ क्याम्पसबाट भ्याकेट गर्नलाई चाहिँ एउटा क्याम्पसले चाहिँ विज्ञप्ति नै निकाल्यो र उनीहरूलाई त बसमा हालेर ट्रेनसम्म पुर्याइएको छ नि त। भनेपछि केआईआईटीको भूमिका चाहिँ त्यो भर्त्सना योग्य छ, विरोध योग्य छ र त्यसमा चाहिँ नेपाल सरकारले कूटनीतिक पहल मार्फत चाहिँ भारतलाई त्यहाँ कारवाही गर्नलाई माग गर्नुपर्छ र भारतीय सरकार पनि संवेदनशील भएर, किनकि यो विद्यार्थीको विषय पनि हो नि त र आफ्नो देशमा भइरहेको शिक्षण संस्थाको विषय हो, भारतीय सरकारले पनि त्यो क्याम्पसलाई प्रशासनलाई कारवाही गरिनै पर्छ।
ओडिसाको Kalinga Institute for Industrial Technology KIIT मा असाध्यै दुःखद घटना घट्यो। नेपाली विद्यार्थी प्रकृति लम्सालको असामयिक निधन भएको छ। परिवारजनप्रति म र हाम्रो पार्टीका तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गरेका छौँ। दुर्व्यवहारको श्रृङ्खला नै चल्यो। हिजो पहिलो विज्ञप्ति त सम्पूर्ण नेपाली विद्यार्थीहरू 1200 1500 कतिजना हुनुहुन्थ्यो, सबैलाई विश्वविद्यालय छोडेर देश फर्क भनेर सम्म आयो। त्यसैले त्यहाँ समय समयको मिनट मिनटको चाहिँ महत्त्व थियो र हिजो 1 बजे नै हामीले यो संसद खुल्न साथ आकस्मिक समयमा त्यो विषय उठाएर परराष्ट्र संयन्त्रलाई झकझक्याउन पाएको भए सयौं विद्यार्थीहरूको बिचल्ली हुने थिएन।
प्रकृति लम्सालको कुरा गर्दा भारतको कुरा आयो। भारतमा आफ्नै चेलीहरू, भारतकै चेलीहरू नै सेफ हुन सक्दैनन्, होइन? नेपालमा पनि नेपाली चेलीहरू नै सेफ हुन सक्दैनन्। यो कुरा मात्रै कुन देशको महिला भनेर चेन्ज हुने कुरा होइन, होइन? जे यहाँ भइरहेको छ त्यो भारतमा नि भइरहेको छ र भारतको कुनै महिला पनि नेपालमा सेफ हुन सक्छन् र बलात्कृत हुँदैन भन्ने कसैले पनि ग्यारेन्टी दिन सक्ने अवस्था छैन।
ओडिसाको Kalinga Institute for Industrial Technology KIIT मा असाध्यै दुःखद घटना घट्यो। नेपाली विद्यार्थी प्रकृति लम्सालको असामयिक निधन भएको छ। परिवारजनप्रति म र हाम्रो पार्टीका तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गरेका छौँ। दुर्व्यवहारको श्रृङ्खला नै चल्यो। हिजो पहिलो विज्ञप्ति त सम्पूर्ण नेपाली विद्यार्थीहरू 1200 1500 कतिजना हुनुहुन्थ्यो, सबैलाई विश्वविद्यालय छोडेर देश फर्क भनेर सम्म आयो। त्यसैले त्यहाँ समय समयको मिनट मिनटको चाहिँ महत्त्व थियो र हिजो 1 बजे नै हामीले यो संसद खुल्न साथ आकस्मिक समयमा त्यो विषय उठाएर परराष्ट्र संयन्त्रलाई झकझक्याउन पाएको भए सयौं विद्यार्थीहरूको बिचल्ली हुने थिएन। पछि सच्चिँदै गयो, विद्यार्थीहरूलाई फर्कन आह्वान पनि गरियो, तर कहिलेकाहीँ यो घडीघडीको समय समयको पल पलको महत्त्व हुँदो रहेछ र यस्तो बेलामा संसदमा हामीले विशेष चाहिँ संवेदनशीलता देखाउनु पर्ने बारे पनि हामीले देख्यौँ। नियमावलीको एउटा नियम छ, कार्यव्यवस्थाबाट बनाइएको थिति परम्परा अर्कोतिर छ। यता कतै न कतै हामीले एउटा निदान चाहिँ खोज्नै पर्ने जस्तो हामीलाई लागेको छ। तर ओभरअल परराष्ट्र संयन्त्र ढिला मात्रै परिचालन भयो र धेरै विद्यार्थीहरू अघि मैले भनिसकेँ पोका पुन्तुरा कसेर आफ्नो बाटो लागिसकेका थिए। यस्तो बेलामा एकदमै चाँडै नै हामीले त्यो झकझक्याइ चाहिँ द्रुत हुनुपर्दथ्यो भन्ने हाम्रो पार्टीको मत छ। अब बिस्तारै नर्मल हुने क्रममा छ, तर तीन चारवटा कुरा हामीले एकदम ठोस रूपमा गर्नुपर्नेछ। पहिलो, त्यो घटनाको निष्पक्ष छानबिन गर्नको लागि भारतीय सरकारलाई, त्यहाँको प्रहरी संयन्त्रलाई कूटनीतिक च्यानलबाट आग्रह गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूको भौतिक सुरक्षा अझै पनि महत्त्वपूर्ण छ र भौतिक सुरक्षा सँगसँगै शैक्षिक सुरक्षा, यदि पढाइ डिस्कन्टिन्यू भयो भने पनि त्यसलाई फेरि कसरी सुचारू गर्ने, त्यो निरन्तरताको प्रत्याभूति पनि हामीले खोज्नुपर्नेछ र न्याय र क्षतिपूर्तिका विषयहरू पनि छन्। त्यसैले निरन्तर कूटनीतिक पहल, यो दुई चारवटा वक्तव्यको बाढी बगाइदियौँ अब फत्ते भयो, फच्या भयो, पुग्यो भन्ने खालले त्यो जिम्मेवार च्युत हुन छुट छैन। निरन्तर कूटनीतिक पहल गर्नु पर्यो र हरेक दिन हामीलाई अपडेट चाहिन्छ के भइराखेको छ यसको निदान नभएसम्म। अब यस्ता चुनौतीहरू थपिँदै जानेछन्। 50, 60, 70 लाख नेपालीहरू विद्यार्थीका रूपमा वा श्रमिकका रूपमा बाहिर छन्, जगजाहेर छ। यस्ता चुनौतीहरू पेचिलो हुँदै जानेछन्। त्यसैले हामीले अहिले बोल कबोल र गोजी गोजीबाट बनाएका राजदूतहरू सामर्थ्य होलान् यो नयाँ चुनौतीहरूलाई थेग्नको लागि? पोहोर इजरायल र हमासको द्वन्द्व हुँदाखेरि डिजास्टर नै भयो। त्यति बेला कब्जामा लिइएका विपिन जोशी आजसम्म रिहा भएका छैनन्। परराष्ट्र संयन्त्रकै पनि पुनर्अभिमुखीकरण, रिओरिएन्टेसन, रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता देखिएको छ। किनकि पुग्छ त अहिलेका नयाँ चुनौतीहरू, यो आप्रवासले लिएर आएको डायस्पोराको आकार बढ्दै गर्दाखेरि हाम्रो परराष्ट्र परम्परागत ढर्राको परराष्ट्र संयन्त्रले त्यो धान्छ त, क्षमता छ? यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। यसमा सरकारको ध्यान आकर्षण गर्न म चाहन्छु। केआईआईटीमै एक दुईजना प्रशासकहरूले हुन त त्यसको लागि माफी मागिसकिएको विज्ञप्ति पनि मैले हेरेँ। तिम्रो देशको बजेटभन्दा त हाम्रो फाउन्डरले खुवाउने पाल्ने रकम नै धेरै छ भनेर होच्याएको अभिव्यक्ति पनि हामीले भिडियोमा सुन्यौँ। अङ्क नै जुधाएर हेरेँ मैले, हाम्रो बजेट 1860 अर्बबाट अहिलेको सरकारले घटाएर 1693मा पुर्याएको छ अस्ति। त्यो वास्तविक खर्च 1500 भन्दा ननाग्ला, त्यो भनेको 11 अर्ब डलर जति हुन्छ। त्यो केआईआईटी भन्ने संस्थाका फाउन्डर डाक्टर अच्युत सामन्तको यो आफ्नो संस्थागत जायजेथाको मूल्य चाहिँ करिब 2 बिलियन डलर जति रहेछ। त्यसैले ठ्याक्कै एउटा फ्लो हो, एउटा स्टक हो, तुलना गर्न मिल्दैन। तर गरिब हुँदा, भ्रष्ट हुँदा, अक्षम हुँदाखेरि धेरैले हेप्दा रहेछन् भन्ने कुरा चाहिँ हिजो हामीले सुन्न पायौँ।
ल दर्शकवृन्दहरू, यति बेला हामी माइतीघर मण्डलामा छौँ। आज केही दिन अगाडि मात्र भारतको उडिसामा चाहिँ नेपाली चेली प्रकृति लम्सालको चाहिँ रहस्यमय चाहिँ आत्महत्या भने पनि हत्या हो भन्ने ढङ्गले चाहिँ जुन अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा चाहिँ प्रचार प्रसार भइरहेको छ, व्यापक हल्ला भइरहेको छ, यो विषयलाई लिएर चाहिँ विद्यार्थी सङ्गठनका नेतासँग हामी कुरा गर्दैछौँ। वैज्ञानिक समाजवादी सङ्गठनका अध्यक्ष हुनुहुन्छ हामीसँग। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर, जसरी अहिले भारतमा को चाहिँ उडिसामा केआईआईटी कलेजमा चाहिँ नेपाली चेलीको आत्महत्या भयो गर्यो भन्ने छ, जो आत्महत्या गर्यो भन्ने छ, तर त्यहाँको घटनाक्रमलाई हेर्दा अहिले पछिल्ला समय त्यहाँका प्रकृतिहरू हेर्दाखेरि, घटनाको प्रकृतिलाई हेर्दाखेरि त्यो आत्महत्यालाई प्रोत्साहन गरेको हो अथवा त्यसलाई चाहिँ हत्या नै हो भन्ने ढङ्गले तपाईँहरू जसरी प्रस्तुत भइरहनुहुन्छ, के हो खासमा यो कुरा?
जस्तो कि अब प्रकृति लम्सालको जुन घटनाको विषयमा छ, अब त्यहाँ चाहिँ एउटा अडियो क्लिप निस्केको छ, त्यसमा चाहिँ गाली गलौज गरिएको छ होइन, र त्यो विषयमा चाहिँ पटक पटक क्याम्पस प्रशासनलाई जानकारी गराउँदा समेत क्याम्पस प्रशासन चाहिँ त्यो कुरामा मौन रहनु होइन, त्यो विषयमा जवाफ दिइरहनु नरहनु, आत्महत्यापछि पनि जब त्यहाँका विद्यार्थीहरू चाहिँ प्रमाणहरूसहित चाहिँ किटानी जाहेरी नै दिन जान्छन् जब, तब पनि त्यो विषयलाई चाहिँ हलुङ्गो रूपमा लिनु र कतिसम्म भने क्याम्पस प्रशासनले चाहिँ विद्यार्थी, नेपाली विद्यार्थी, 800 नेपाली विद्यार्थीलाई चाहिँ क्याम्पसबाट बाहिरिनलाई आदेश दिनु, जब यो सबै घटनाहरू श्रृङ्खलाहरूमा हेरिन्छ त्यहाँ चाहिँ यो घटना चाहिँ शङ्कास्पद देखिन्छ र त्यो आत्महत्या स्वाभाविक ढङ्गको चाहिँ फेरि देखिन्न। भनेपछि हामीले चाहिँ यो घटनालाई जुन प्रकृति लम्सालको आत्महत्या छ त्यसलाई हामीले शङ्कास्पद भनेका छौँ र त्यसमा चाहिँ सही किसिमले त्यसको सत्य तथ्य छानबिन गरिनुपर्छ भन्ने हाम्रो माग हो।
जसरी तपाईँको प्रकृति लम्सालको त्यहाँभन्दा घटना घट्नुभन्दा अगाडि पनि धेरै प्रमाणहरू छन्। अब केटाले धम्की दिएको अथवा हेरेसमेन्ट गरेको होइन, प्रशासनलाई थाहा पनि रहेछ। यति गैर जिम्मेवार प्रशासन चाहिँ किन भयो होला? अरू नेपाल सरकारले त्यो विषयमा पहल कदमी गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब यो दुईवटा विषय छ यसमा। जस्तो एउटा चाहिँ भारतमा अझै पनि एक किसिमको जुन चिन्तन छ कि नेपालीहरू चाहिँ अलिक कमसल हुन्छन्, अलिक कमजोर हुन्छन् भन्ने एउटा जुन चिन्तन छ त्यो एउटा प्रयोग भएको देखिन्छ। नेपाली विद्यार्थीको जेन्युन मुद्दा हो नि त फेरि यो, त्यो मुद्दालाई त्यसरी पुरा डिसमिस गर्नुमा अर्को चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ महिलाको मुद्दामा त नेपाल होस् कि भारत होस्, संसारभरि नै पनि कुनै पनि देश अथवा कुनै पनि संस्था चाहिँ महिलाको विषयमा संवेदनशील छैन, होइन? भनेपछि यो दुईटा विषयले गर्दाखेरि चाहिँ प्रकृतिको जुन त्यो जुन अपिल थियो, निरन्तर अपिल थियो र हत्यापछि पनि जुन चाहिँ प्रमाणहरू थिए ती सबैलाई चाहिँ क्याम्पस प्रशासनले त्यो कुनै पनि कुरालाई स्वीकार नगर्नुको कारण चाहिँ त्यो देखिन्छ। किनकि मैले भने नि दुईटा विषय, एउटा भारत नेपालप्रतिको दृष्टिकोण र महिलालाई हेर्ने दृष्टिकोण, यो दुईटा दृष्टिकोणले त्यहाँ काम गरेको देखिन्छ।
नेपालीप्रतिको दृष्टिकोण, जसरी त्यहाँ प्रकृतिको घटना घटिसकेपछि त्यहाँ अन्य विद्यार्थीहरूले जो आवाज उठायो, प्रकृति लम्सालको पक्षमा आवाज उठाइसकेपछि, उसको न्यायको लागि आवाज उठाएपछि त्यहाँका अरू नेपाली विद्यार्थीहरू पनि अहिले असुरक्षित छन्। उहाँहरूलाई लखेटिएको छ, रेलको तपाईँको स्टेसनसम्म उहाँलाई बसमा हालेर पठाइएको छ। भनेपछि यो कस्तो खालको चाहिँ कलेज रहेछ, विद्यार्थीहरू सुरक्षित रहेनछन्, के हो खास तपाईँ विद्यार्थी नेता भएको कारणले गर्दाखेरि?
केआईआईटी कलेजले जुन रवैया देखाइएको छ त्यो भर्त्सना योग्य छ। किनकि कुनै पनि विद्यार्थीको समूहले न्यायको लागि कुरा गरिराख्दाखेरि त त्यहाँको क्याम्पस प्रशासन त उनीहरूको अभिभावक हो नि त। अभिभावकले त आफ्ना छोराछोरीको त सुरक्षा गर्नुपर्ने हो। तर ठ्याक्कै यसको विपरीत कस्तो देखियो त भन्दाखेरि 800 जना विद्यार्थीलाई चाहिँ त्यहाँ क्याम्पसबाट भ्याकेट गर्नलाई चाहिँ एउटा क्याम्पसले चाहिँ विज्ञप्ति नै निकाल्यो र उनीहरूलाई त बसमा हालेर ट्रेनसम्म पुर्याइएको छ नि त। भनेपछि केआईआईटीको भूमिका चाहिँ त्यो भर्त्सना योग्य छ, विरोध योग्य छ र त्यसमा चाहिँ नेपाल सरकारले कूटनीतिक पहल मार्फत चाहिँ भारतलाई त्यहाँ कारवाही गर्नलाई माग गर्नुपर्छ र भारतीय सरकार पनि संवेदनशील भएर, किनकि यो विद्यार्थीको विषय पनि हो नि त र आफ्नो देशमा भइरहेको शिक्षण संस्थाको विषय हो, भारतीय सरकारले पनि त्यो क्याम्पसलाई प्रशासनलाई कारवाही गरिनै पर्छ।
जस्तो यो तपाईँ विद्यार्थी सङ्गठन त अन्तर्राष्ट्रिय सङ्गठन पनि छ विद्यार्थीहरूको, होइन? अनि यो तपाईँहरूको यो एउटा विद्यार्थीमाथि भएको अन्यायका विरुद्ध तपाईँको अन्तर्राष्ट्रिय विद्यार्थी सङ्गठनले आवाज उठाउनु पर्छ कि पर्दैन सर, के हो खास?
पर्छ। हामीले चाहिँ के भनिरहेका छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय विद्यार्थी एकताको एकदमै खाँचो भएको छ, किनकि यो घटना भारतमा घटेको हो र भारतमा भएका केही विद्यार्थी सङ्गठनले पनि यो विषयलाई उठाइरहेका छन्, निरन्तर उठाइरहेको देखेका छौँ हामीले। त्यो स्वागत योग्य छ र हामी चाहिँ त्यसको लागि चाहिँ एकदमै धन्यवाद पनि भन्न चाहन्छौँ त्यसका लागि उहाँहरूलाई। र यो विषयलाई चाहिँ अझै पनि जबसम्म न्याय प्राप्ति हुँदैन, जबसम्म निष्पक्ष अनुसन्धान भएर दोषीहरूलाई कारवाही हुन्न, तबसम्म हामी भारतमा रहेका विद्यार्थी सङ्गठनहरूलाई पनि के अपिल गर्न चाहन्छौँ भने यो मुद्दालाई निरन्तर उठाइराख्न हामी अपिल गर्छौँ। नेपालमा त हामी गर्ने नै छौँ।
जस्तो नेपाल सरकारले जसरी कूटनैतिक पहल गर्नुपर्ने हो एमबिसी मार्फत, होइन, त्यो एमबिसी मार्फत कूटनैतिक पहल गरेको छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
एम्बेसीले केही केही कदमहरू त चालेको देखिन्छ। म बिहानभर पनि न्युज हेर्दै थिएँ कि दुईवटा अधिकारीहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ फिर्ता गर्नलाई लगिएको भन्ने देखिएको छ, तर जुन स्तरमा हुनुपर्थ्यो त्यो स्तरमा भएको छैन। किनकि यो चाहिँ परराष्ट्र मन्त्रीको लेभलदेखि हुनुपर्ने कुरा हो, न कि दूतावासको लेभलदेखि, होइन? किनकि एउटा परराष्ट्र मन्त्रीले त अर्को देशको परराष्ट्र मन्त्रीसँग त सहजै सम्पर्क गर्न सकिने माध्यमहरू छन्। भनेपछि यसलाई चाहिँ राष्ट्रिय स्तरको मुद्दा बनाएर चाहिँ छलफल गरिनु जरुरी छ र जुन नेपाल सरकारले अहिलेसम्म गरेको कदमहरू छन् त्यो अपुग छन्, त्यसमा सरकार जिम्मेवार बन्नै जरुरी छ।
जस्तो विद्यार्थीहरू, थुप्रै विद्यार्थीहरू बाहिर पढ्न जान्छन् अरू देशमा पनि, होइन? एउटा पुरुष त अलि सुरक्षित नै जस्तो देखिन्छ, तर महिलाहरू इन्डिया मात्र नभएर अरू देशमा पनि जान्छन्, कतिको चाहिँ सुरक्षित छन् जस्तो लाग्छ तपाईँलाई?
मैले अहिले पनि भने नि, यो हाम्रो आजको समाजको दुःख नै के हो भन्दाखेरि महिला मैत्री छैन। किन बलात्कारको केसहरू त कति छन् नि कति छन् नि, हामी नेपालमा हो भने नेपालको धेरै थाहा पाउँछौँ, तर भारतमा दिनदहाडै भइरहेको छ, दिनदिनै भइरहेका हुन्छन्। विकसित भनेको अमेरिकामा पनि भइरहिरहेको छ, युरोपमा भइरहेको छ। भनेपछि आजको संसार नै चाहिँ महिलाहरूको लागि सुरक्षित छैन। भनेपछि यो जुन चरित्र छ समाजको, जुन विश्वको चरित्र छ, त्यसका कारणले चाहिँ महिलाहरू जुनसुकै देशमा हुन्, जुनसुकै भूगोलमा हुन्, जुनसुकै संस्कृतिमा हुन्, त्यहाँ असुरक्षित नै छन्।
असुरक्षित छन्। ल, म अन्तिममा तपाईँलाई अन्तिम प्रश्न गरेँ मैले, तपाईँको यो पहिलो सुरुवाती आन्दोलन हो, होइन? यदि नेपाल सरकारले कूटनैतिक पहल मार्फत समस्या समाधान गरेन र कलेजले विद्यार्थीहरू चाहिँ जो निलम्बित गरेका विद्यार्थीहरू पनि छ त्यहाँ थुप्रै विद्यार्थीहरू सबैलाई निलम्बन गरेको, होस्टेलबाट निकालेको भन्ने छ, यदि त्यो समाधान भएन भने तपाईँहरूका कार्यक्रमहरू कस्तो रहनेछन् अब?
हामी यसपछि लगत्तै भारतीय दूतावासमा पनि खबरदारी विज्ञप्ति बुझाउन जानेछौँ यसको विषयमा चाहिँ सही त्यहाँ छानबिन होस् भन्नको लागि। त्यस्तै गरी नेपालमा रहेका अन्य विद्यार्थी सङ्गठन पनि, किनकि हामी सबको साझा मुद्दा हो, त्यो मुद्दामा हामी संयुक्त मोर्चाहरू निर्माण गरेर चाहिँ यो आन्दोलन निरन्तर अगाडि बढाउनेवाला छौँ। र हाम्रो भारतमा रहेका हाम्रा केही साथीहरू, नेपाली साथीहरूलाई, नेपाली चाहिँ हाम्रा कानुन अधिकार कर्मीहरूलाई चाहिँ त्यो मुद्दामा जोड्नलाई पनि अहिले हामी पहल गरिरहेका छौँ। भनेपछि हामीले यो घटना त्यसरी गर्न खोजिरहेका छौँ। आगामी हाम्रो कार्यक्रम त्यस्तो छ।
त्यसपछि के हुन्छ, त्यसपछि गर्नुहुन्छ?
त्यसपछि चाहिँ अब किनकि घटना सापेक्ष पनि हुन्छन् कतिपय आन्दोलनहरू, घटनाहरू आउँदै गरिसकेपछि, नयाँ नयाँ घटना विकसित हुँदै गइसकेपछि हामी कार्यक्रमहरू निर्माण गर्दै जान्छौँ।
हस्, समय र समयको लागि धन्यवाद सर।
हस् हस्।
मेरो नाम सरल हो।
हजुर।
म चाहिँ वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठन नेपालको केन्द्रीय सदस्य र हामी चाहिँ आज यो विरोध प्रदर्शनमा चाहिँ जुन रिङ्कु सदामाथि भएको अत्याचार र प्रकृति लम्सालमाथि भएको अत्याचार दुवै नै पितृसत्तामा आधारित भएको र रिङ्कु सदाको मामलामा चाहिँ यो चाहिँ जात व्यवस्थामा पनि आधारित भएको घटना भएको हुनाले हाम्रो सङ्गठन चाहिँ यसको विरोध गर्न र हाम्रो यो समाज चाहिँ कता गइरहेको छ भन्ने कुरा खुलासा गर्नको लागि चाहिँ हामी यहाँ सडकमा आइपुगेका हौँ।
म्याम, जसरी तपाईँको भारतको चाहिँ KIIT कलेजमा नेपाली चेलीको रहस्यमय आत्महत्या भनेको छ होइन, अब के लाग्छ तपाईँलाई नेपाली चेलीहरू, नेपाली विद्यार्थीहरू जो विशेष गरी चाहिँ गर्ल्सहरू होइन, विदेशमा रहँदा पनि सुरक्षित छैनन् भन्ने हो कि त्यसले के सन्देश दिन खोजेको छ खासमा?
हो, यो घटनाले पनि, कैयौँ घटनाले पनि भारतको कुरा गर्नुभयो, विदेश भन्दाखेरि प्रकृति लम्सालको कुरा गर्दा भारतको कुरा आयो। भारतमा आफ्नै चेलीहरू, भारतकै चेलीहरू नै सेफ हुन सक्दैनन् होइन, नेपालमा पनि नेपाली चेलीहरू नै सेफ हुन सक्दैनन्। यो कुरा मात्रै कुन देशको महिला भनेर चेन्ज हुने कुरा होइन होइन। जे यहाँ भइरहेको छ त्यो भारतमा नि भइरहेको छ र भारतको कुनै महिला पनि नेपालमा सेफ हुन सक्छन् र बलात्कृत हुँदैन भन्ने कसैले पनि ग्यारेन्टी दिन सक्ने अवस्था छैन अहिले।
सक्दैन। जसरी तपाईँको कलेजले त्यहाँका अन्य विद्यार्थीहरूले पनि त्यहाँको प्रकृति लम्सालको पक्षमा आवाज उठाइसकेपछि, न्यायको लागि आवाज उठाइसकेपछि अन्य विद्यार्थीहरूलाई पनि त्यहाँबाट चाहिँ निष्कासन गरिएको भन्ने छ, रेलवे स्टेसनमा पुर्याएको बसमा हालेर भन्ने छ। के हो यो गतिविधि? त्यहाँको कलेज नै त्यसमा सहभागिता हो कि अथवा नेपालप्रति हेर्ने दृष्टिकोण पब्लिकदेखि सरकारसम्म उस्तै भन्ने दृष्टिकोण हो कि के हो खास?
त्यो नेपाललाई हेर्ने दृष्टिकोणदेखि लिएर महिलालाई हेर्ने दृष्टिकोण, एउटा पुरुष विद्यार्थी जो चाहिँ त्यहीँको मान्छे नागरिक थियो त्यसलाई बचाउनको लागि चाहिँ जुन नेपाली विद्यार्थीहरूमाथि र नेपाली मात्र नभई यो जुन अत्याचार भयो त्यसको के भएको भन्ने कुरा थाहा पाउनको लागि जति पनि विद्यार्थीहरू लडिरहेको थियो सबैमाथि चाहिँ दमन गरिएको छ। यो चाहिँ सबै नै त्यो महिलाले भोगेको अत्याचारलाई चाहिँ लुकाउनको लागि र जो चाहिँ पीडक हो त्यसलाई पनि बचाउनको लागि चाहिँ भएको कुरा हामीलाई लाग्छ।
तपाईँ के अन्तिममा के भन्न चाहनुहुन्छ? इन्डिया बाहेक अरू देशमा पनि विद्यार्थीहरू पढ्न गएका छन्, उनीहरू असुरक्षित छन् होला, कतिपय यस्ता घटनाहरू थुप्रै हेरासमेन्टका केसहरू लुकाएर राखेका पनि होलान्, के भन्न चाहनुहुन्छ तपाईँ एउटा विद्यार्थी लिडरको हैसियतले?
जुनै पनि अत्याचार र दमनमाथि लड्नको लागि चाहिँ सङ्गठित हुनुपर्छ, एक्लै बोलेर केही पनि हुनेवाला छैन होइन। सङ्गठनमा लागेर सङ्गठित भएर आफ्नो कुरा राख्दा चाहिँ केही परिवर्तन गर्न सकिन्छ र आफ्नो सुरक्षाको लागि आफै नै लड्नुपर्छ भन्ने कुरा राख्दै म मेरो कुरा।
हस् हस्, धन्यवाद। कस्तो चिच्याएको भने डिस्टर्ब हुने गरी यार।